सिंगापुरले नयाँ hydrogen ready combined cycle gas turbine उत्पादन इकाइ निर्माण गर्दैछ, जुन 2029मा सञ्चालन हुने अपेक्षा गरिएको छ। हाइड्रोजन जेनेरेटर बिजुली उत्पादन गर्न प्रयोग गरिने तथा प्रदूषण कम गर्न मद्दत गर्दछ। ऊर्जा बजार प्राधिकरण EAMA प्रमुख कार्यकारी अधिकृत पुआ कोक एओङले भन्नुभएको छ, ऊर्जाको बढ्दो मागसँगै हाम्रो दैनिक जीवनलाई बलियो बनाउन पर्याप्त उत्पादन सुनिश्चित गर्नु महत्वपूर्ण रहेको छ। सिंगापुरको बिजुलीको खुद्रा विक्रेता प्यासिफिक लाइट पावरले विकास गर्ने नयाँ उत्पादन युनिटको उत्पादन क्षमता कम्तीमा 600 मेगावाट हुनेछ। कम्पनीले दक्षिण पश्चिम सिंगापुरको जुरोङ टापुमा निर्माण हुने उक्त सुविधा सुरुमा कम्तीमा 30% हाइड्रोजनबाट सञ्चालन गर्न सक्ने तथा भविष्यमा 100% हाइड्रोजन जलाउने योजना रहेको बताइएको छ। EAMA का अनुसार उन्नत उत्पादन, डिजिटल अर्थतन्त्र र यातायातको विद्युतीकरण जस्ता शक्ति गहन क्षेत्रहरूद्वारा सञ्चालित सिंगापुरको ऊर्जा आवश्यकताहरू बढ्दै गएको छ। शहर राज्यको बिजुली प्रणालीमा चरम माग आगामी 6 वर्षमा 3.7% देखि 5.7% सम्म चक्रवृद्धि वार्षिक दरमा बढेर सन् 2030 सम्ममा 10.1 गिगावाट र 11.8 गिगावाटको बीचमा पुग्ने प्रक्षेपण गरिएको छ। प्यासिफिक लाइट पावर हाइड्रोजन तयार उत्पादन इकाइ विकास गर्न पेश गरिएका 6वटा प्रस्तावहरूबाट चयन गरिएको थियो।